घाइतेको लामो सूची, प्रदर्शनमा सहभागी नभएकाहरूलाई पनि गोली प्रहार र घातक हतियारको प्रयोगले प्रहरीको दावीमाथि नै प्रश्न उठेको छ। प्रहरीले भिड नियन्त्रणका लागि प्रयोग गरेको गोलीगट्ठाको तथ्याङ्क लुकाएको पुष्टि भएपछि थप आलोचना भइरहेको छ। प्रहरीले 58 राउन्ड हवाई फायर भनेकोमा दोब्बर संख्यामा फायर भएको खुलेको छ। यस्तै एसएलआर र इन्सास राइफल प्रयोग भएको पनि पाइएको छ। एसएलआर अर्धस्वचालित बन्दुक हो, जसमा एकसाथ 18 वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। इन्सास भन्ने एसएलआर भन्दा सानो आकारको आधुनिक अर्धस्वचालित राइफल हो। युद्धमा प्रयोग हुने यी दुवै हतियार घातक मानिन्छन्। प्रहरीको आन्तरिक प्रतिवेदनमा एसएलआर र इन्सास राइफल मार्फत 81 जङ्गी राउन्ड र 165 ब्ल्याङ्क राउन्ड फायर गरेको उल्लेख छ। सटगन मार्फत कार्टिज 3 र रबर छर्रा 201 फायर गरेको परिसरको प्रतिवेदनले लेखाएको छ। यस्तै पिस्तोलबाट 2 राउन्ड फायर गरिएको थियो। प्रहरीले भिड नियन्त्रणका लागि लाठी 59, सिलढाल 49, हेलमेट 49, मेगाफोन 1, ह्यान्डसेट 1 र फुल गियर 5 वटा प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ताले 746 सेल अश्रुग्यास प्रहार गरिएको जनाएका थिए, तर आन्तरिक प्रतिवेदनमा भने 868 सेल प्रहार भएको उल्लेख छ। यी अश्रुग्यास म्याद गुज्रेको पनि पाइएको छ। प्रहरीले फेब्रुअरी 2008मै म्याद सकिएको अश्रुग्यास सेल समेत प्रयोग गरेको थियो। म्याद सकिएको उपकरण प्रयोगलाई मानवाधिकारका दृष्टिले अमानवीय मानिन्छ।